नमस्कार जोजोलप्पा। ओम अखण्ड मण्डलाकारं व्याप्तं येनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरुवे नमः। जो अखण्ड मण्डल चाहिँ सर्वव्यापक छ, जसद्वारा सम्पूर्ण जगत समेटिएको छ, सम्पूर्ण संसारमा व्याप्त त्यो तत्त्व जसद्वारा देखाइन्छ, त्यस्ता श्री गुरुलाई नमस्कार छ। सर्वव्यापक तत्त्व अनुभव गराउने गुरुलाई नमस्कार छ। प्रत्येक मङ्गलबार बेलुका 8 बजेदेखि सुरु हुने तन्त्र चर्चा प्रवचनको जुम कार्यक्रममा स्वदेश तथा विदेशमा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन। विशेष गरी आजका प्रवचनकर्ता डाक्टर माधवप्रसाद लामिछानेज्यूलाई विशेष स्वागत अभिवादन। आजको यो कार्यक्रम 265औं श्रृङ्खला हो। आजको कार्यक्रममा पहिलो सत्रमा दिव्य देह निर्माण सम्बन्धी तान्त्रिक अवधारणा विषयमा डाक्टर माधवप्रसाद लामिछानेज्यूले प्रवचन गर्नुहुनेछ। त्यसपछि विषयवस्तुसँग सम्बन्धित भएर आफूलाई लागेका जिज्ञासा, सल्लाह सुझावको कार्यक्रम हुनेछ। महानुभावहरू, प्रवचन अवधिमा कृपया माइक अफ गरी भिडियो यथासम्भव अन गर्नुहुन पनि अनुरोध छ। अब म दिव्य देह निर्माण सम्बन्धी तान्त्रिक अवधारणा विषयमा प्रवचन प्रस्तुत गर्नुहुन डाक्टर माधवप्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। माधव सर।
धन्यवाद। वन्दे श्री गुरुपादुकां पशुपतिं गुह्येश्वरीं पीठगां ब्रह्मा विष्णु महेश सभ्य चरणं श्रीकालिकां चिन्मयीं अज्ञानेन्धनदाहिनीं त्रिजगतां भक्तैकगम्याम्बरां अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम्। नमस्कार सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू, आजको यो तन्त्रचर्चा परिवारको तन्त्र सम्बन्धी परिचर्चाको यो श्रृङ्खलामा दिव्य देह निर्माण सम्बन्धी तान्त्रिक अवधारणाका विषयमा म संक्षेपमा केही कुराहरू राख्नेछु। र यसमा अब यो दिव्य देहको तात्पर्य के हो, अनि दिव्य देह निर्माणको प्रयोजन के हो र दिव्य देह निर्माणको प्रक्रिया तन्त्र साधनामा, तन्त्र ग्रन्थहरूमा के कस्ता प्रक्रियाहरूको वर्णन पाइन्छ, यति विषयमा आज केन्द्रित हुनेछु। सर्वप्रथम दिव्य देह भनेको यसका पर्यायवाची शब्दका रूपमा शिव देह, शाक्त मूर्ति अथवा वज्र देह आदि शब्दहरू हामी आगम तथा तन्त्र ग्रन्थहरूमा पाउँछौँ। र यसलाई हामी दुईटा अर्थमा अर्थ्याउन सक्छौँ। एउटा चाहिँ यसको भौतिक अर्थ छ दिव्य देहको, अनि अर्को आध्यात्मिक अर्थ छ। भौतिक अर्थमा दिव्य देह भनेको चाहिँ सर्वव्याधि विवर्जित भनिन्छ, भनेको सम्पूर्ण रोगहरूबाट रहित जुन एउटा सबल शरीर बन्छ, वज्र समान शरीर बन्छ, त्यो गत व्याधि अथवा रोग गएको, रोग निर्मूल भएको अथवा सम्पूर्ण रोगले रहित भएको त्यस्तो शरीर नै दिव्य देह हो भन्ने यसको भौतिक अर्थ हुन्छ। र त्यसको प्रमाणको रूपमा नेत्रतन्त्रमा आएको छ, दिव्य देह सभवती सर्वव्याधि विवर्जितः। दिव्य देह भनेको त्यस्तो हो, त्यसबाट त्यो हो जो चाहिँ सर्वव्याधि विवर्जित छ अथवा सम्पूर्ण रोगले जो विवर्जित छ, वर्जित छ अथवा त्यो छैन, त्यो नै वास्तवमा दिव्य देह हो भनेर भनिएको छ। त्यसैले आयुर्वेदको भाषामा भन्दाखेरिमा वात, पित्त, कफ आदि दोषले मुक्त भएको र अत्यन्त सबल, वज्र समान भनौँ, एकदम अत्यन्त बलिष्ठ शरीर हुनु नै वास्तवमा दिव्य देह हो। यो चाहिँ यसको भौतिक अर्थ हो। भने आध्यात्मिक अर्थमा दिव्य देह भनेको दिव्य, यसको पर्यायवाची शब्दको रूपमा शिव देह, शाक्त मूर्ति आएको छ। त्यसैले शिव देह बन्नु भनेको मतलब के भन्दाखेरि आफूलाई शिवको स्वरूपमा पहिचान गर्नु अथवा आफूलाई आत्मबोध गर्नु, आफू पूर्ण चैतन्यको रूपमा आफूलाई बोध गर्नु, आफूलाई शाक्त मूर्तिका रूपमा म आफू स्वयं शक्ति हुँ, पराशक्ति का साथ मेरो अभिन्नता छ भन्ने खालको त्यो एउटा बोध गर्नु। र स्वस्थ, स्वस्थ शब्दको वास्तवमा अर्थ के हुन्छ भन्दाखेरिमा स्वात्मनि स्थितः स्वस्थ, आफैमा स्थित रहनु। आफूमा स्थित रहनु भनेको आफ्नो वास्तविक चैतन्य स्वरूपमा स्थित रहनु अथवा आफ्नो जुन वास्तविक स्वभाव हो, परिपूर्ण चेतना हो, परिपूर्ण चैतन्य स्वरूप हो, त्यो परिपूर्ण चैतन्य स्वरूपमा आफू स्थित रहनु नै वास्तवमा स्वस्थ हुनु हो। त्यसैले दिव्य देहको आध्यात्मिक अर्थ चाहिँ के हुन्छ भन्दाखेरिमा आफूलाई शिवका रूपमा बोध गर्नु अथवा म स्वयं शिवस्वरूप हुँ, म जीवका रूपमा किन आइरहेको छु अथवा म जीवका रूपमा चाहिँ किन भइरहेको छु भन्दाखेरि विभिन्न प्रकारको अज्ञानले अथवा विभिन्न प्रकारको मल, आणव, कर्म र माह्य मल इत्यादि मलका कारणले मैले आफ्नो शिवत्वलाई बोध नगरेको हुँदाखेरिमा म जीवको रूपमा चाहिँ संसारमा विभिन्न प्रकारको चाहिँ जन्म लिइरहेको छु। त्यसैले वास्तवमा म शिव हुँ, म शिव नै हुँ, पूर्ण चैतन्य स्वरूप नै हुँ, यस किसिमले आफूलाई बोध गर्नु अथवा आफूलाई शक्तिको रूपमा बोध गर्नु, त्यो नै वास्तवमा दिव्य देह हो आध्यात्मिक अर्थमा। त्यसैले शिव रूपमा प्रतिष्ठित हुनु अथवा शक्ति रूपमा प्रतिष्ठित हुनु अथवा आफ्नो चैतन्य स्वरूपलाई जान्नु, आफ्नो अथवा आफ्नो चैतन्य स्वरूपमा स्थित हुनु, स्वात्मनि स्थितः स्वस्थ। त्यसैले आफ्नो स्वरूपमा स्थित हुनु नै दिव्य देहको आध्यात्मिक अर्थ हो। अब यो दिव्य देह निर्माणको प्रयोजन के हो त भन्दा विभिन्न अब तन्त्र साधनामा दिव्य देह निर्माणको कुराहरू आउँछ। त्यसैले वास्तवमा तन्त्रको सिद्धान्त मैले अहिले पनि भने कि वास्तवमा जीव शिव नै हो, तर अज्ञान रूपी आवरणका कारणले, अज्ञानको जुन एउटा मल छ, मलको रूपी अथवा बन्धनको आवरणले गर्दाखेरिमा आफ्नो चैतन्य स्वरूपतालाई व्यक्तिले बिर्सेको छ, जीवले बिर्सेको छ। त्यसैले ऊ शिव नभएर जीव बनेको छ। त्यसैले आफू पराशक्तिका साथ अथवा शिवका साथ अभिन्न हुँदा हुँदै पनि आफ्नो वास्तविक स्वरूपलाई अविद्याको वशीभूत भएर आफ्नो शिवत्वलाई नजानेको कारणले उसको इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति सीमित बन्न पुगेको छ। जीव शिव अवस्थामा चाहिँ उसको इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति असीम हुन्छ, असीमित हुन्छ, त्यसको कुनै सीमा हुँदैन। अप्रतिहत शक्तिले ऊ युक्त हुन्छ भनेको कुनै पनि चिज उसको चाहिँ शक्तिलाई बाधित गर्न सक्दैन अथवा उसको शक्ति अप्रतिहत रहन्छ अथवा कसैद्वारा त्यसमा अवरोध सिर्जना हुन सक्दैन। तर अविद्याको कारणले अथवा मलका कारणले, बन्धनका कारणले जब उसले आफ्नो शिवत्वलाई बोध गर्न सक्दैन र उसले आफूलाई सीमित अथवा सङ्कुचित जीवका रूपमा व्यवहार गर्न थाल्छ, त्यतिखेर उसको इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति सीमित बन्छ र सीमित बनिसकेपछि सामान्य सीमित अभिलाषाहरूमा ऊ चाहिँ सन्तुष्ट हुने अथवा सीमित अभिलाषा राख्ने हुन्छ। त्यसैले सीमित अभिलाषाहरूको बन्धनमा उसले आफूलाई बाँध्न थाल्दछ र ती सीमित अभिलाषाहरूलाई पूर्ति गर्ने क्रममा उसले विभिन्न प्रकारको जुन कर्म गर्छ त्यो कर्मले पुण्य अथवा पाप सिर्जना गर्दछ अथवा पुण्य कर्म अथवा सुकृत कर्म या दुष्कृत कर्म उसले चाहिँ गर्न पुग्दछ। र सुकृत कर्मको परिणाम पुण्य हुन्छ भने दुष्कृत कर्मको परिणाम पाप हुन्छ र त्यो पुण्य र पापलाई भोग्नका लागि ऊ विभिन्न प्रकारको लोकहरूको चाहिँ लोकमा जन्म लिँदै एउटा सांसारिक आवागमनको चक्रमा यसरी फस्दछ। त्यसैले त्यसरी एउटा सांसारिक आवागमनको चक्रमा फसेको जीवलाई अथवा साधकलाई उसको दिव्य देहताको अनुभूति गराउँदै, उसलाई शिवत्वको बोध गराउनका लागि अथवा उसलाई आफ्नो चैतन्य स्वरूपतामा स्थित गराउनका लागि अथवा उसलाई आफ्नो स्वरूपको प्रतिविज्ञान गर्नका लागि, प्रतिविज्ञानको अर्थ पुनः स्मरण गर्नका लागि भनेको मतलब जस्तो आफ्नो स्वरूप चैतन्य स्वरूप हो, आफू शिव स्वरूप हो, तर अज्ञानको कारणले, अविद्याको कारणले उसले आफ्नो स्वरूपलाई बिर्सेको छ। पछि फेरि त्यो अविद्या नाश भएपछि अथवा अविद्या हटेपछि उसले जुन वास्तविक स्वरूप, आफ्नो वास्तविक स्वरूपलाई जान्दछ, त्यो हुनु भनेको आफ्नो वास्तविक स्वरूपको पुनः स्मरण हो। त्यसैले स्मृति हो त्यो, त्यसैलाई प्रतिविज्ञान भनिन्छ। त्यसैले आफ्नो शिव स्वरूपताको प्रतिविज्ञानका लागि अथवा आफूलाई शिव नै हुँ भनेर बोध गर्नका लागि, आफ्नो वास्तविक स्वरूपको पहिचानका लागि, आत्मबोधका लागि नै दिव्य देह निर्माणको प्रक्रिया चाहिँ तन्त्रहरूमा बताएको हामी पाउँछौँ। किन भन्दाखेरिमा जस्तो तान्त्रिक उपासनाको लक्ष्य नै के हुन्छ भन्दाखेरिमा आफू स्वयं शिव बनेर शिवको पूजा गर्ने हो। त्यसैले शिवो भूत्वा शिवम यजेत, देवो भूत्वा यजेत देवान, नादेवो देवमर्चयेत, अथवा बामा भूत्वा यजेत बामा, बामा भनेको शक्ति, आफू स्वयं शक्ति बनेर शक्तिको पूजा गर, आफू स्वयं देवता बनेर देवताको पूजा गर, आफू स्वयं शिव बनेर त्यही आत्मस्वरूप शिवको पूजा गर भन्ने तन्त्रको सिद्धान्त हो। त्यसैले अब आफूलाई शिवका रूपमा प्रतिष्ठित गराएर अनि त्यही शिवता, त्यही शिवकै पूजा गर्नु अथवा आफूलाई नै शिवको रूपमा बोध गर्दै स्वयं आफू स्वयं शिवलाई नै पूजा गर्नु नै वास्तवमा तन्त्रको मूल सिद्धान्त भएको हुँदा दिव्य देह चाहिँ बनाउनु पर्ने भन्ने कुरा आउँछ। र अब त्यो दिव्य देह कसरी बनाउने, त्यसको प्रक्रिया अब विविध त्यो परम्परा अनुसार फरक फरक हुनसक्छ। जस्तो अब नाथ परम्परामा हामी के देख्छौँ भन्दाखेरिमा यसलाई पिण्ड संवित्ति योग भनेर दिएको छ। यसको दुईटा प्रक्रिया, एउटा चाहिँ हठयोगको माध्यमबाट, कुण्डलिनी साधनाको माध्यमबाट त्यो विभिन्न प्रकारका यो के भन्छ त्रिबन्ध, मूलबन्ध, उड्डियान बन्ध र जालन्धर बन्धको अभ्यासद्वारा आफूलाई अब यसको चाहिँ यो मूलबन्ध, उड्डियान बन्ध र जालन्धर बन्धको अभ्यासबाट एउटा त यसको जसरी दिव्य देहको चाहिँ भौतिक अर्थ हुन्छ, ठिक त्यसै गरी आफ्नो शरीरलाई वज्र समान बनाउने एउटा त्यो प्रक्रिया छ। र नाथ परम्परामा विभिन्न प्रकारका रसायनको प्रयोगद्वारा पनि आफ्नो शरीरलाई चाहिँ बलिष्ठ बनाउने, वज्र समान बनाउने प्रक्रियाको कुराहरू आउँछन् भने अर्को चाहिँ यो त्रिबन्धको अभ्यासद्वारा प्राणको अभ्यासद्वारा, श्वास प्रश्वासको अभ्यासद्वारा शक्तिको जागरण गरेर सहस्रारमा स्थित शिवमा शक्तिलाई संयोजन गरेर त्यसबाट जुन परम आनन्दको अथवा परम अमृतको चाहिँ वर्षा हुन्छ भनिन्छ, त्यसबाट शरीरलाई आप्लावित गर्ने त्यो चिन्तन। त्यसैले यसमा दुवै प्रक्रिया, एउटा तन्त्र प्रक्रिया र अर्को चाहिँ कुल प्रक्रिया। मतलब भन्नु खोजेको के भन्दा तन्त्र प्रक्रिया भनेको चाहिँ बाह्य अभ्यासको प्रक्रिया, क्रियात्मक प्रयोगको प्रक्रिया, अनि कुल प्रक्रिया भनेको चाहिँ चिन्तनको प्रक्रिया। त्यसै दुवै कुरा हुन्छ। एउटा चाहिँ तपाईँको अभ्यासको क्रममा जुन बाह्य अभ्यास हुन्छ, त्यो बाह्य अभ्यासको क्रममा चिन्तन पनि हुन्छ। त्यसैले यसलाई हामी कुन अर्थ कसरी चाहिँ हेर्न सक्छौँ भन्दाखेरिमा अहिले आधुनिक भाषामा चाहिँ यो वास्तवमा साइको स्पिरिचुअल प्र्याक्टिस, मतलब मनोआध्यात्मिक है, मनोआध्यात्मिक अभ्यास। किन भन्दाखेरिमा त्यहाँ मनको क्रियात्मक प्रयोग पनि हुन्छ र मनले एउटा चिन्तन पनि गरिराखेका हुन्छन्। त्यसैले जब हामी कुनै मनद्वारा अभ्यास, मनबाट चिन्तन गरिरहेका हुन्छौँ, त्यो मनले गरिने चिन्तनले शरीरका विभिन्न ग्रन्थीहरूमा प्रभाव पर्छ भन्ने देखिन्छ अथवा त्यो भनिएको छ। त्यसैले त्यो मनद्वारा चिन्तन गर्दै अथवा आफूलाई स्वयं शिवस्वरूप बोध गर्दै अथवा म सङ्कुचित होइन, म भित्रको जुन अज्ञान हो, म भित्रको जुन कमजोरी हो त्यो चाहिँ निर्मूल हुँदै गएको छ, म दिव्य बन्दै गएको छु भन्ने त्यो एउटा सकारात्मक चिन्तनले शरीरका ती ग्रन्थीहरूमा चाहिँ अत्यन्तै एउटा सकारात्मक प्रभाव पर्दछ र त्यसले शरीरलाई चाहिने जुन एउटा सकारात्मक पोषण हो त्यो प्रदान गर्दछ भन्ने अहिलेको आधुनिक उसले पनि यो विज्ञानबाट पनि यी कुराहरू चाहिँ प्रमाणित हुँदै गएका छन्। त्यसैले आफूलाई सकारात्मक चिन्तन गर्दै त्यो एउटा मनो आध्यात्मिक अभ्यासका माध्यमबाट आफूलाई दिव्य बनाउने, आफ्नो शरीरलाई स्वस्थ बनाउने। किन भन्दाखेरिमा जस्तो म अत्यन्त स्वस्थ छु, मलाई केही पनि भएको छैन भन्ने त्यो चिन्तनले साँच्चै शरीरका ती ग्रन्थीहरूमा चाहिँ त्यो मनको त्यो चिन्तनको प्रभाव पर्दछ र ग्रन्थीहरूले चाहिँ एउटा शरीरलाई चाहिने सकारात्मक स्रावहरू पैदा गर्दछन् भन्ने मानिन्छ। त्यसैले त्यो दुवै खालको एउटा तन्त्र प्रक्रिया अथवा क्रियात्मक प्रयोग र कुल प्रक्रिया अथवा त्यो चिन्तनको प्रक्रियाद्वारा यसरी जाने एउटा त्यो एउटा भनौँ न बन्ध त्यो त्रिबन्धको अभ्यास। अर्को चाहिँ पिण्ड संवित्ति योग भनिन्छ। यो मूलत अलि सूक्ष्म योगको रूपमा आएको छ र यसमा चिन्तनको प्रधानता हुन्छ। अब यो चाहिँ के हो भन्दाखेरिमा जस्तो पिण्ड संवित्ति योग भनेको पिण्ड भनेको शरीर, शरीरमा चेतनाको, शरीर नै वास्तवमा एउटा चेतनाको पुञ्ज हो अथवा यो विश्व ब्रह्माण्ड जुन छ त्यो विश्व ब्रह्माण्ड र मेरो शरीरका बीचमा कुनै भिन्नता छैन। त्यसैले म स्वयं एउटा ब्रह्माण्ड हुँ, मैले स्वयं एउटा ब्रह्माण्डलाई धारण गरेको छु। त्यस रूपमा आफूलाई चिन्तन गर्दै ब्रह्माण्डमा जे जुन ऊर्जा छ त्यो ब्रह्माण्डीय ऊर्जालाई आफ्नो शरीरमा त्यो पिण्डमा चाहिँ समायोजन गर्नु अथवा ब्रह्माण्डीय ऊर्जा आफ्नो शरीरमा आएको अथवा ब्रह्माण्डीय ऊर्जाले बाह्य ब्रह्माण्ड बृहत ब्रह्माण्डको ऊर्जाले आफ्नो यो पिण्ड ब्रह्माण्डलाई एकदम ऊर्जाशील बनाएको, ऊर्जावान बनाएको यो निरन्तर चिन्तन, यस किसिमको निरन्तर चिन्तनले साँच्चै त्यो एउटा बृहत ब्रह्माण्डको शक्ति शरीरमा प्राप्त हुन्छ भन्ने त्यस किसिमको जुन योग हो त्यसलाई पिण्ड संविधि योग भनेर नाथ परम्पराका ग्रन्थहरूमा हामी उल्लेख भएको पाउँछौँ। त्यसैले पिण्ड र ब्रह्माण्डमा साम्य बोध गर्नु अथवा पिण्ड र पिण्ड भनेको शरीर, आफ्नो शरीर र जुन बाह्य ब्रह्माण्ड हो त्यो ब्रह्माण्डका बीचमा समताको बोध गर्दै, समान बोध गर्दै बाह्य ब्रह्माण्डबाट आफ्नो शरीरमा ऊर्जा प्रवाहित भइरहेको अथवा बृहत ब्रह्माण्डमा बाह्य ब्रह्माण्डमा जुन ऊर्जाको प्रवाह भइरहेको छ त्यो ऊर्जाको प्रवाह आफ्नो शरीरमा आइरहेको त्यस किसिमको निरन्तर चिन्तनले, त्यस किसिमको लामो चिन्तनले दिव्य देह निर्माण हुन सक्छ भन्ने त्यस किसिमको अवधारणा चाहिँ हामी नाथ परम्परामा पाउँछौँ। त्यसैले जस्तो नाथ परम्पराका ग्रन्थहरूमा चाहिँ के आउँछ भन्दाखेरिमा ये हि भौतिका भावा पिण्डे आयान्ति यान्ति च ते एव हि च ब्रह्माण्डे नाल्पमप्यस्ति चान्तरम।
उयो चाहिँ राखौँला। कहाँबाट भेट्यौ?
भनेको मतलब जे जति पनि भौतिक भावहरू छन् ती बाह्य त्यो जो ब्रह्माण्डमा जे जति कुराहरू छन् ती सबै चाहिँ पिण्डे आयान्ति यान्ति, मतलब यही शरीरमा नै प्राप्त हुन सक्छ, यही शरीरमा छन् अथवा बाह्य ब्रह्माण्डको ऊर्जा यो शरीरमा आउँछ।
भनेको थिएँ भन्छ भने
त्यसैले ब्रह्माण्ड र यो पिण्ड शरीरमा चाहिँ नाल्पमप्यस्ति चान्तरम अलिकति पनि अन्तर छैन भनेर भनिन्छ। त्यसैले यस किसिमको चिन्तन गर्नु र यस किसिमको अभ्यास, निरन्तर लामो अभ्यास गर्ने कुराले चाहिँ दिव्य देह निर्माण हुन सक्छ, शिव देह निर्माण हुन सक्छ अथवा वज्र देह बन्न सक्छ भन्ने नाथ परम्पराको चाहिँ त्यो धारणा हामी देख्छौँ। भने अब अन्य साधनाहरूमा पनि यस्ता कुराहरू आएको छ। परम्परा भेदले विभिन्न कुराहरू मतलब त्यसका फरक प्रक्रियाहरू हुन सक्छन्। जस्तो हामी यो तन्त्र साधना गर्ने नित्य निरन्तर यो तन्त्र पूजामा आराधनामा लाग्नेहरूले यो अभ्यास सबैले गरेकै हुन्छौँ। जस्तो भूतशुद्धि भन्ने हुन्छ, भूतशुद्धिको क्रममा त्यो प्राणायामकै प्रक्रियामा चाहिँ त्यो कल्पना जस्तो भनौँ न, आफ्नो यो वाम कुक्षी, वाम यो बायाँ कोखामा एउटा पाप पुरुष, एउटा कृष्ण वर्णको कालो वर्णको सानो अङ्गुष्ठ मात्रको पाप पुरुषको कल्पना गरेर अनि त्यसपछि पूरक श्वासलाई भित्र तान्दै यम बीज वायु बीजको उच्चारण गरेर श्वासलाई भित्र तानेर त्यो पाप पुरुषलाई चाहिँ सुकेको, त्यो चाहिँ सुकेको हो भनौँ न, त्यो एउटा जुन पुरुष हो मात्र त्यो कल्पना, त्यो चाहिँ सुकेर चाहिँ एकदम त्यो हावाले चाहिँ शोषित भएर उसलाई चाहिँ निरक्त बनाएको भनेको मतलब रक्तहीन बनेको कल्पना गर्ने।
लगन छुट्यो।
त्यसपछि त्यो पूरण गरेको श्वासलाई चाहिँ फेरि कुम्भक प्रक्रियाद्वारा कुम्भक गरेर अथवा त्यसलाई रोकेर रम अग्निबीज हो, यो अग्निबीजको उच्चारण गर्दै त्यो पाप पुरुष, त्यो सुकेको रक्तहीन बनेको जुन पाप हो, पाप पुरुष हो, पापलाई पुरुषको रूपमा कल्पना गरिएको त्यो जलेर चाहिँ खरानी बनेको कल्पना गर्ने र फेरि त्यो रेचकको माध्यमबाट चाहिँ रेचक अथवा त्यो श्वासलाई चाहिँ बाहिर फाल्ने क्रममा त्यो पाप पुरुष चाहिँ फेरि बाहिर निस्किएको र अनि पछि फेरि वम बीजको उच्चारण गर्दै त्यो चाहिँ पाप पुरुष जलबाट चाहिँ बगेको त्यो कल्पना गरिसकेपछि आफ्नो शरीर अब पापबाट मुक्त बनेको अर्थात् खाली बनेको कल्पना गरिन्छ र अनि त्यसपछि शरीरका विभिन्न स्थानहरूमा चाहिँ विभिन्न देवताहरूको न्यास गरेर आफूलाई देवमय बनाउने, आफूलाई शिवमय बनाउने, आफ्नो परम्परा अनुसारका विभिन्न देवी देवताहरूको स्थापना गरेर, जस्तो वैष्णव परम्परामा त्यही अनुसारका विष्णुका सँग सम्बद्ध देवताहरू हुन सक्छन्, शाक्त परम्परामा शक्तिसँग सम्बद्ध देवताहरू अथवा शैव परम्परामा त्यही किसिमका देवताहरू आफ्नो आफ्नो परम्परा अनुसारका देवी देवताहरूलाई विभिन्न शरीरका विभिन्न अङ्गहरूमा चाहिँ स्थापित गरेर न्यास गरेर स्थापना गरेर आफूलाई चाहिँ देवतामय कल्पना गर्ने, आफूलाई चाहिँ शक्तिमय शिवमय कल्पना गर्ने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ दिव्य देह निर्माणको प्रक्रिया हो। त्यसैले अब यो अहिले मैले जुन भने यो फरक फरक पनि हुनसक्छ, मैले आफ्नो हिसाबले यसलाई आफ्नो अभ्यासको मैले जुन गर्ने गरेको छु त्यो प्रक्रियाको अनुसार मैले भने। अब नाथ परम्पराले का योगीहरूले हठयोगका माध्यमबाट अथवा पिण्ड संवित्ति योगका माध्यमबाट उहाँहरूले त्यस किसिमको अभ्यास गर्नुहोला अथवा परम्परा अनुसार फरक फरक हुनसक्छ। तर जे होस्, त्यो जसलाई हामी भूत शुद्धि भन्छौँ, त्यो भनौँ न पञ्चतत्त्वबाट पञ्चमहाभूतबाट बनेको शरीरलाई शोधन गरेर पापरहित बनाएर अनि पापरहित त्यो शरीरमा देवताहरूको न्यास गरेर देवताहरूलाई स्थापना गरेर आफ्नो शरीरलाई विशुद्ध देवमय बनाउने अथवा दैवी सम्पत्तिले युक्त बनाउने जुन प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ वास्तवमा दिव्य देह निर्माणको प्रक्रिया हो। र यसरी जब त्यो दिव्य देह बनिसकेपछि आफू स्वयं शिवस्वरूप अथवा शिवदेह, किन दिव्य देह भन्नु अथवा शाक्तमूर्ति भन्नु अथवा शिवदेह भन्नु एउटै समान कुरा हो। त्यसैले आफू स्वयं शिवमय बनेर अनि त्यो शिवमय बनेको आफूले स्वयं शिवमय बनेको आफूलाई नै पूजा गर्नु नै वास्तवमा तन्त्रको चाहिँ वास्तविक साधना हो। किन भन्दाखेरिमा स्वात्मैव देवता प्रोक्ता ललिता विश्व विग्रह। त्यसैले देवता भनेको को हो त भन्दा आफू स्व आत्मा एव, आफ्नो आत्मा नै देवता हो अथवा आफू स्वयं देवतामय बनेर फेरि त्यही देवताको पूजा गर्नु। त्यसैले जस्तो मह पूजा भनौँ न, मह भनेको अहम, अहमको उल्टो मह हुन्छ है। मह अहम, अहम भने म, त्यसलाई चाहिँ उल्टो प्रक्रियामा संहारको प्रक्रियामा जाँदाखेरिमा सृष्टि प्रक्रियामा अहम अबाट अमा आयो, मह गर्दा चाहिँ संहारको प्रक्रियामा के हुन्छ भन्दा तलबाट ततत माथि जुन जुन आफ्नो कारण हो, कार्य चाहिँ कारणमा विलय गर्दै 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 परम तत्त्वमा चाहिँ विलय गर्ने जुन प्रक्रिया हुन्छ त्यो संहार प्रक्रियामा चाहिँ त्यसलाई मह भनिन्छ। त्यसै त्यो मह पूजा भन्यो भने आत्मपूजा नै हो वास्तवमा। त्यसैले आफू स्वयं शिवस्वरूप बनेर त्यही शिवस्वरूप बनेको त्यो ललिताको अथवा भनौँ न विश्वविग्रह ललिता भनेको विश्वस्वरूपिणी, विश्वरूपिणी ललिता अथवा विश्वरूपिणी स्वरूपिणी पराशक्ति अथवा विश्वमय विश्वोत्तीर्ण परम शिवको उपासना गर्नु नै वास्तवमा दिव्य देह निर्माणको प्रयोजन हो। अथवा त्यस किसिमले दिव्य देह निर्माण गरेर अनि स्वयं चैतन्य स्वरूपमा आफूलाई बोध गर्दै त्यही चैतन्यमा आफूलाई लीन गराउनु नै वास्तवमा वास्तविक पूजा हो। त्यसैले विज्ञान भैरव तन्त्रले के भन्छ पूजाका विषयमा भन्दाखेरि वास्तवमा पूजा के हो त भन्दा पूजा नाम न पुष्पाद्यैर यामति क्रियते दृढा निर्विकल्पे परे व्योम्नि सा पूजा ह्यादरालय भन्छ। पूजा नाम न पुष्पाद्यैर यामति क्रियते दृढा, वास्तवमा पूजा के हो त? परापूजा। हेर्नुहोस् है, त्यसैले पूजाका पनि भेद छन्, अपरा पूजा, परापरा पूजा र परापूजा। त्यसैले वास्तवमा त्यो परापूजाको स्थितिमा चाहिँ पूजा भनेको के हो त भन्दा पूजा नाम न पुष्पाद्यैर यामति क्रियते दृढा। पूजा भनेको चाहिँ पुष्प आदि, फुल आदि कुनै मूर्तिमा या चित्रपटमा चढाउनु र बाह्य मूर्ति विशेषमा आफ्नो मति आफ्नो बुद्धिलाई दृढ गराउनु त्यो वास्तविक पूजा होइन हो। अपरा पूजाको त्यो कोटीमा आउँछ, तर वास्तविक पूजा भनेको के हो त भन्दाखेरिमा निर्विकल्पे परे व्योम्नि सा पूजा यादरालय। आफ्नो मतिलाई आफ्नो बुद्धिलाई निर्विकल्प परम व्योममा, परम आकाशमा, त्यो चैतन्य स्वरूप परम आकाशमा विलीन गराउनु, त्यसमा लय गराउनु, आफूलाई त्यो निर्विकल्प परम चैतन्य स्वरूप परम आकाश परम शून्यमा विलीन भएको र आफू स्वयं त्यसमा एकाकार भएको बोध गर्नु, त्यस किसिमको निरन्तर चिन्तन गर्नु नै वास्तवमा पूजा हो भनिन्छ। त्यसैले अब यद्यपि त्यो तहमा एकैचोटि कुनै साधक पुग्न सक्दैन, त्यसैले अपरा पूजाकै माध्यमबाट अपरा पूजा हुँदै परापरा पूजा हुँदै नै त्यो अवस्थामा पुग्ने हो। त्यसैले त्यसको अपरा पूजाको महत्त्व छँदैछ बाह्य पूजाको, तर वास्तवमा चाहिँ त्यो अन्तिम अवस्थामा साधक त्यो अवस्थामा चाहिँ पुग्नुपर्ने चाहिँ वास्तविक तन्त्र साधनाको लक्ष्य हुन्छ। त्यसैले यस किसिमले दिव्य देह निर्माणको एउटा अवधारणा हामी तन्त्रमा पाउँछौँ। त्यसैले तन्त्रमा के छ, यो मैले यहाँ अब यसलाई अब निष्कर्षतिर जाँदाखेरिमा के भन्न चाहन्छु भने दुईटा कुरा। एउटा चाहिँ बाह्य तन्त्र प्रक्रिया, यहाँ तन्त्र प्रक्रिया भन्नुको अर्थ मैले क्रियात्मक प्रयोगको कुरा गरिरहेको छु। जुन क्रियात्मक बाह्य प्रक्रिया हामी साधनामा अथवा कुनै अनुष्ठानमा या पूजा इत्यादिमा प्रयोग गर्छौँ, त्यो त्यसका साथै कुल प्रक्रिया या चिन्तन प्रधान प्रक्रिया, जहाँ चाहिँ चिन्तन पनि हुन्छ। केवल पूजा गर्नु मात्रै होइन, त्यो पूजाका साथमा बडो भावपूर्वक आफूलाई त्यो परम चेतनाका साथ एकाकार गराउनु, त्यो निर्विकल्प परम शून्य, त्यो जुन चैतन्य स्वरूप परम आकाश हो, त्यो परम आकाशमा आफूलाई चाहिँ विचरण गराउनु, त्यो खेचर बन्नु। खेचरको अर्थ के हो भन्दाखेरिमा आकाशमा हिँड्नु भनेको आकाशमै त्यो उड्नु भन्ने अर्थ होइन।
खेचर, खे भनेको चाहिँ खे चिद गगने, चेतना रूपी आकाशमा विचरण गर्नु नै वास्तवमा खेचर बन्नु हो। त्यसैलाई खेचर सिद्धि भनिन्छ। खेचर सिद्धि भनेको चरा जस्तै आकाशमा उड्ने, त्यसको अर्थ होला, त्यो कुनै सिद्धहरू हामी कथाहरूमा त्यसो पढ्ने पाउँछौँ। तर त्यसको आध्यात्मिक अर्थ चाहिँ के हो भन्दाखेरिमा आफूलाई परम चैतन्य रूप आकाशमा विचरण गराउनु अथवा परम चैतन्य आकाशमा आफूलाई लीन गराउनु नै वास्तवमा त्यो साधनाको मूल ध्येय हो। त्यसैले कुल प्रक्रियाका साथसाथमा के अरे तन्त्र प्रक्रियाका साथसाथमा कुल प्रक्रिया, बाह्य क्रियात्मक योगका साथसाथमा चिन्तन प्रधान, त्यो एउटा चिन्तनलाई पनि सँगसँगै त्यो एउटा भाव, त्यो चिन्तनलाई जब हामी प्रयोग गर्छौँ त्यस किसिमको एउटा मनो आध्यात्मिक प्रयोगद्वारा त्यो मनद्वारा त्यस किसिमको चिन्तनद्वारा अनि आफ्नो शरीर र आफ्नो सम्पूर्ण मन चित्त चाहिँ शुद्ध बनेर अनि जुन एउटा आत्माका साथ परम चैतन्यका साथ एकाकार बन्ने प्रक्रिया हो, त्यो प्रक्रिया नै वास्तवमा दिव्य देह निर्माणको र प्रक्रियाको रूपमा तन्त्रमा चाहिँ आएको छ। त्यसैले अब यसका त्यो परम्परा अनुसार फरक फरक प्रक्रियाहरू पनि हुन सक्छन् अथवा यसका अभ्यासका विविध आयामहरू हुन सक्छन्। तर मैले यहाँ मूल रूपमा के कुरा उठाएँ भन्दाखेरिमा एउटा चाहिँ नाथ परम्परामा पिण्ड संवित्ति योग भनेर पिण्ड र ब्रह्माण्डको ऐक्य अथवा पिण्ड र ब्रह्माण्डको साम्यबोधका माध्यमबाट ब्रह्माण्डीय ऊर्जालाई आफूमा त्यो प्रवाहित भइरहेको कल्पना, त्यस किसिमको चिन्तनबाट साँच्चै ब्रह्माण्डको ऊर्जालाई आफूतिर आकृष्ट गर्न सकिन्छ भन्ने त्यस किसिमको प्रक्रिया हामी एकातिर पाउँछौँ भने अर्कोतिर चाहिँ त्रिबन्ध, उड्डियान बन्ध, मूलबन्ध, जालन्धर बन्धको अभ्यासद्वारा, श्वास प्रश्वासको अभ्यासद्वारा, कुण्डलिनी जागरणको अभ्यासद्वारा शक्तिलाई सहस्रारमा शक्ति र शिवको त्यो एकाकारताबाट जुन एउटा अमृतको वर्षा हुन्छ भनिन्छ, अथवा त्यो भनेको चाहिँ कि आफ्नो शरीरमा एउटा सकारात्मक ऊर्जाको प्रवाह गरिसकेपछि त्यो सकारात्मकताको जुन एउटा सकारात्मक सोच रूपी जुन एउटा आनन्द, जुन एउटा अमृत हो, त्यसैबाट आफूलाई सरोवर बनेको कल्पना गर्ने र आफूलाई स्वयं चेतनाका साथ एकाकार गराउने त्यो चिन्तन प्रक्रिया, यो चाहिँ नाथ परम्परामा हामी देख्छौँ भने अन्य विभिन्न प्रकारका शाक्त या शैव अन्य परम्पराहरूमा भिन्न भिन्न प्रकारका जुन भूतशुद्धि अथवा तत्त्वशोधनको प्रक्रियाद्वारा आफ्नो शरीरलाई शुद्ध बनाउने, शरीर मात्रै होइन काय वाक चित्त शोधन गर्दै अनि आफूलाई परमात्माका साथ एकाकार गर्ने जुन प्रक्रिया छ त्यो नै वास्तवमा दिव्य देह निर्माणको एउटा अवधारणा हो। र यसको मूल लक्ष्य भनेको चाहिँ आफू स्वयं चेतनामा स्थित रहेर, आफू आफूमा स्थित रहेर, आफू अथवा आफ्नो वास्तविक स्वरूपमा स्थित रहेर आफू स्वयं शिव बनेर त्यो शिवरूपी आफूलाई नै पूजा गर्नु नै वास्तवमा तन्त्रको मूल लक्ष्य हो अथवा त्यो नै वास्तविक पूजा हो। किन भन्दाखेरिमा बाह्य पूजा भनेको चाहिँ कुनै व्यक्तिलाई पूजामा लगाउनका लागि अथवा साधनामा लगाउनका लागि, प्रेरित गर्नका लागि गरिने त्यो उपाय मात्र हो। तर वास्तवमा वास्तविक पूजा चाहिँ के हो भन्दाखेरिमा निर्विकल्पे परे व्योम्नि सा पूजा ह्यादरालय। त्यसैले निर्विकल्प परम चैतन्य स्वरूप आकाशमा आफूलाई विचरण गराउनु अथवा आफू स्वयंलाई पराशक्तिका रूपमा बोध गर्नु अथवा आफू स्वयंलाई परम शिवका रूपमा, परम चैतन्यका रूपमा आफूलाई बोध गर्नु नै वास्तविक पूजा हो। र त्यसका लागि जुन एउटा शरीर शुद्धि अथवा देहलाई दिव्य बनाउने जुन प्रक्रिया छ त्यो चाहिँ तन्त्र साधनाको उपाय पनि हो र उपेय पनि हो। अब यहाँ साध्य पनि, साधन पनि हो र साधन साध्य पनि हो। किनभने सुरुमा त्यो साधनका रूपमा हुन्छ, आफ्नो चित्तलाई दिव्य, देहलाई दिव्य बनाउँदै जाने र दिव्य देह बनिसकेपछि, दिव्य बनेपछि के हो, स्वयं शिव बनिसकेपछि त्यो नै एउटा साध्यको रूपमा पनि परिणत हुन्छ। त्यसैले यो हामी जुन उपाय या उपाय भन्छौँ, उपाय उपेय अथवा साधन साध्य, त्यो सुरुको अवस्थामा भेद भए पनि अन्तिममा गएर फेरि त्यो अभेदमा रूपान्तरण हुन्छ। त्यसैले जस्तो योगमा पनि त्यही हो। तपाईँ योगमा पनि योगका जुन अष्टाङ्ग आठ योगका जुन अङ्गहरू छन् ती साधन रूपमा पनि प्रयोग हुन्छन्। र अन्तिममा गएर योग भनेको के हो भन्दाखेरिमा जीव र परमात्माको अथवा जीव र शिवको अथवा आत्मा र परमात्माको संयोग भइसकेपछि त्यो नै साध्य बन्न पुग्छ। त्यसैले साधन स्वयं साध्यमा गएर विलीन बन्ने अथवा उपाय नै फेरि उपेय बन्ने यो जुन प्रक्रिया छ यो नै वास्तवमा तन्त्र साधनाको मूल रहस्य हो भन्ने देखिन्छ। र यो आजको संक्षेपमा, अत्यन्त संक्षेपमा भयो, विषय संक्षेपमै पनि थियो, त्यसले यति भने। र यस विषयमा हाम्रो केही अब छलफल या यहाँहरूको केही जिज्ञासा अथवा यस विषयमा यहाँहरूको थप जानकारीहरू छ भने हामी त्यसलाई परिचर्चामा ल्याउन सक्छौँ। हस्त, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। दिव्य देह निर्माण सम्बन्धी तान्त्रिक अवधारणा विषयमा अत्यन्त मेहनतका साथ अनुसन्धानात्मक रूपमा तयार पारेर प्रस्तुति गर्नुभयो, जुन हिन्दू दर्शन अन्तर्गत आध्यात्मिक रूपमा विभिन्न ग्रन्थका आधारमा व्याख्या गर्नुभयो। मूल रूपमा भन्ने हो भने आफूलाई परिचित गरेर चिन्नु नै हाम्रो पहिलो कर्तव्य हो। सधैँ कार्यमा व्यस्त रहेर वास्तविक स्वरूपलाई नजानेर हामी भौतारिरहेका हुन्छौँ। यो जानेपछि दिव्य ज्ञान प्राप्तिको सुरुवात हुन्छ। इच्छा शक्ति, ज्ञान शक्ति आदिमा सीमित नरही विस्तार हुन थाल्दछ। पाप र पुण्यको भुमरीमा रुमलिने बाटोबाट सन्मार्गमा लाग्ने बाटो खुल्दछ। यसको लागि तान्त्रिक उपासनाको आवश्यकता हुन्छ। आफू स्वयं शिव र शक्तिको रूपमा प्रतिष्ठित गराएर पूजा आराधना गर्ने हो। भौतिक अभ्यास, प्राणायाम, तन्त्र साधना, योग, चक्र जागरण, चिन्तन मनन, जप, उपाय, उपेय जस्ता विभिन्न प्रक्रिया र विधिको प्रयोग गरेर यो कार्यमा अघि बढाउँदै लगेर अन्तमा शिव र शक्तिमा लीन हुन जान्छ। यस्ता अभ्यासहरू संसारमा धेरै रहेका अनेकन आध्यात्मिक दर्शनमा र मनोविज्ञानमा र चिन्तनमा आआफ्नै विधि र प्रक्रिया फरक भए पनि मूल रूपमा यो जीवन मरण चक्रको भुमरीबाट मुक्त हुनु हो भनेर निष्कर्षसहित आफ्नो प्रवचन प्रस्तुत गर्नुभएकोमा पुनः एकपटक डाक्टर माधवप्रसाद लामिछानेज्यूलाई हार्दिक धन्यवाद। अब म छलफलको प्रक्रिया अघि बढाउन चाहन्छु। कृपया विषयवस्तुसँग सम्बन्धित रहेर आफूलाई लागेका जिज्ञासा क्रमैसँग प्रस्तुत गर्नको लागि सङ्केत दिनुहुन हार्दिक अनुरोध गर्दछु। विषयवस्तुसँग सम्बन्धित रहेर आफ्नोलाई लागेका जिज्ञासा प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सचिन जङ कार्कीज्यूले हात उठाउनु भएछ। कृपया माइक खोलेर भिडियो पनि अन गरेर आफ्नो जिज्ञासा राख्नुहुन अनुरोध गर्दछु। सचिन जङ कार्की।
नमस्कार माधव सरलाई, दयाराम सरलाई पनि नमस्कार।
नमस्कार।
एकदम राम्रो उत्तम प्रवचन रह्यो, छोटो भए पनि छोटो मिठो, तर शाब्दिक अर्थमा ठेट भाषामा चाहिँ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ सचिन जङ कार्की, किर्तिपुर चोभारबाट। माधव सरले चाहिँ परा अपरामा जाँदाखेरि चाहिँ निर्विग्रह स्वरूपमा, निराकार स्वरूपमा चाहिँ लीन हुने अनि त्यसका चाहिँ विधि प्रक्रियामा जानुभयो। अब त्यसो गर्दाखेरि त कर्ता भावबाट पनि मुक्त हुनु पर्यो, अनि कर्ता भावबाट मुक्त हुने दिव्य देह प्राप्तिको लागि त दिव्य मन र दिव्य बुद्धि पनि प्राप्त गर्नुपर्ने हुनसक्छ। किनभने मन स्थिर नभइकन र बुद्धिले चाहिँ त्यसलाई साकार स्वरूपमा अथवा निराकार स्वरूपमा आफैले त्यो प्रत्याभूत हुने गरेर म त्यो हुँ भन्ने कुरा चाहिँ स्वीकार नगरेसम्ममा त त्यो अवस्थामा त पुग्न सक्ने स्थिति रहेन। त्यसले गर्दाखेरि अब त्यो दिव्य मन दिव्य बुद्धि प्राप्त गर्ने र शरीरमा चाहिँ आफूले गर्दा चाहिँ त्यो कर्ता भावबाट पनि मुक्त हुनको लागि चाहिँ के कसो गर्नु पर्ला भनेर जान्न चाहन्छु।
धन्यवाद। यो वास्तवमा के हो भने जस्तो साधनाको अन्तिम लक्ष्य चाहिँ कर्ता भावबाट मुक्त हुनु अथवा अहम भावबाट मुक्त हुने मतलब के भन्दा अहिले चाहिँ हाम्रो अहम भाव के छ भन्दा सङ्कीर्ण अहम भाव छ, अथवा हामी आफूलाई सानो अहम भित्र सीमित गरेका छौँ। त्यसैले तन्त्रमा चाहिँ पूर्णाहम भन्छ कि पूर्णाहन्ता, पूर्ण अहन्ता भनेको आफूलाई अहन्ताको भाव चाहिँ यति विस्तार गर, यति विस्तार गर कि तिमी नभएको केही पनि नहोस्, हैन। अहिले हाम्रो अहन्ता केमा सीमित छ भन्दा हामीले आफूलाई एउटा सामान्य परिवारमा सीमित गरेका छौँ, अथवा एउटा सामान्य सम्प्रदायमा सीमित गरेका छौँ, अथवा एउटा निश्चित राष्ट्रमा सीमित भनौँ, एउटा देशको सीमामा सीमित गरेका छौँ। त्यसैलाई हामी म र मेरो भन्छौँ, हैन। त्यसैले तन्त्रको मूल लक्ष्य चाहिँ के छ भन्दाखेरिमा पूर्ण अहन्ता भनेको सारा संसारलाई नै मको रूपमा देख्ने। त्यसैले त्यो अहङ्कारलाई विलीन गर्ने भन्दा पनि अहङ्कारलाई यति विस्तार गर कि तिमी बाहेक कोही पनि नहोस्, अथवा त्यहाँ चाहिँ समग्र नै त्यो आत्मसत्ताको रूपमा बोध होस्, सारा संसारलाई आत्मसत्ताको रूपमा अथवा अहमका रूपमा बोध होस्, त्यस किसिमले आफूलाई विस्तार गर भनेर तन्त्रले भन्छ। र अब त्यो अवस्थामा पुग्नु भनेको त त्यो अन्तिम लक्ष्य भयो। अब त्यो अवस्थामा पुग्नलाई के गर्न सकिन्छ भन्ने कुरामा नै यो विषय केन्द्रित थियो कि वास्तवमा जस्तो अन्तिममा जस्तो मैले भने कि पूजाको अन्तिम लक्ष्य परापूजा, हामी अपरापूजा परापरा पूजा हुँदै परापूजामा पुग्छौँ। अब एकैचोटि परापूजामा पुग्न सकिँदैन अथवा एकैचोटि त्यो भावमा हामी जान सक्दैनौँ। त्यसैले साधनाको प्रारम्भ अपरापूजाबाटै हुन्छ। अपरापूजा भनेको तपाईँ चाहिँ कुनै मूर्ति विशेषमा या चित्र विशेषमा आफ्नो इष्ट देवताको कल्पना गरेर त्यसमा बाह्य सामग्रीहरूको उपयोग गर्दै पूजा गरिन्छ। तर त्यो अब त्यसलाई बिस्तारै भनौँ न, अब त्यसलाई एउटा केवल त्यसमा मात्रै सीमित नभएर त्यो चाहिँ के भन्दाखेरि व्यक्तिलाई पूजामा श्रद्धाभाव बढाउनका लागि, आफ्नो इष्ट देवताप्रति विश्वास बढाउनका लागि गरिने अभ्यास हो। तर त्यो बिस्तारै जब त्यो उसले आफूलाई भनौँ न उसको आफूभित्रको पशुत्व भाव हट्दै गइसकेपछि त्यो अभ्यासबाट जब उसमा त्यो आफ्नो पशुत्व भाव अथवा आफ्नो सङ्कीर्ण भाव हट्दै जान्छ, त्यसपछि आफूलाई जब त्यो चेतनाका साथ अथवा आफ्नो इष्टदेवताका साथ एकाकारतामा उसले अगाडि बढ्छ, त्यो प्रक्रियामा अब बिस्तारै उसको पूजा प्रक्रिया चाहिँ अपराबाट परापरा हुँदै परामा पुग्ने त्यो प्रक्रिया छ। अब त्यसका लागि आफूलाई कसरी दिव्य बनाउने अथवा आफूलाई दिव्य बनाउने, अब त्यो खालि काय यहाँ देहको अर्थ केवल शरीरमा होइन, यसभित्र मन पनि आउँछ। त्यसैले तपाईँ यसलाई चाहिँ काय वाक
प्राविधिक गडबडी भए जस्तो छ। माधव सर, नेटको समस्याले गर्दा माधव सर सम्पर्कमा रहनु भएन। जोड्ने प्रयासमा छौँ।
के भयो भाइ फेरि यो प्रविधि फेरि दोहोऱ्यो।
हजुर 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 हजुर, कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु।
त्यही त। त्यसैले त्यो भनौँ न, मैले यहाँ के भन्दै थिएँ भने जस्तो मनले हामी जे कल्पना गर्छौँ अथवा जे एउटा जुन भाव मनमा चाहिँ विकसित गर्छौँ त्यसले हाम्रो शरीरमा पनि प्रभाव परिरहेको हुन्छ। र त्यो एउटा सकारात्मक भनौँ न, अब किनभने तन्त्र भनेको चाहिँ मैले तन्त्रलाई जस्तो सकारात्मक सोचको विज्ञान भन्छु, त्यसैले सकारात्मक भाव अथवा आफूभित्र सकारात्मक भाव जब हामी पैदा गर्छौँ अथवा आफूभित्र जुन एउटा अनन्त सम्भावना, अनन्त आत्मविश्वास छ भन्ने कुरा जब हामी चिन्तन गर्दै जान्छौँ अनि बिस्तारै आफूलाई चाहिँ भनौँ न आफूलाई त्यस किसिमले उत्प्रेरित गर्दै गइसकेपछि साँच्चै आफूभित्र चाहिँ त्यो शक्ति जागृत हुन्छ र साँच्चै मान्छे चाहिँ अब उसको इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति चाहिँ विस्तारित हुन्छ भन्ने मानिन्छ त्यो तन्त्रको।
फेरि त्यस्तै भयो। तन्त्रचर्चा परिचर्चा श्रृङ्खलाको आज हामीले डाक्टर माधव लामिछाने।
अब एकैछिन है त, म यो सिध्याउनै आँटेँ उहाँको त्यो सचिन जङजीको। त्यसैले अब यो अभ्यासको क्रममा चाहिँ अब आफूलाई यो अभ्यासमा लगाउन चाहनेले अथवा यो भनौँ न यो जुनसुकै उसबाट जाँदाखेरि पनि मुख्य कुरा के भने पहिले तपाईँ स्थूल अभ्यासबाट सूक्ष्मतिर जानुहोस्। त्यसैले एकैचोटि सूक्ष्ममा सम्भव हुँदैन। त्यसै स्थूलबाट जानका लागि अपरा पूजाबाट अथवा बाह्य पूजाबाटै सुरु गरेर अनि बिस्तारै आफ्नो इष्टदेव अथवा इष्टदेवीप्रति श्रद्धा विश्वास बढ्दै गएपछि अनि त्यो चिन्तनको प्रक्रियालाई पनि अगाडि बढाउँदै अनि आफूलाई चाहिँ त्यो मनोआध्यात्मिक अभ्यासद्वारा हामी यसरी अगाडि बढाउन सक्छौँ। धन्यवाद।
अन्य महानुभावहरूको कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने कृपया राखिदिनु हुन अनुरोध छ। प्राविधिक गडबडी भइरहेको हुन्छ। कुनै महानुभावहरूको आफ्नो मनमा लागेका जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध छ। हामी दिव्य देह कसरी निर्माण हुने भन्ने विषयमा छलफलमा छौँ।
दयाराम सर, केही सोध्न सकिन्छ?
हजुर भन्नुहोस्।
हजुर, सर्वप्रथम त दयाराम श्रेष्ठ गुरुलाई र हाम्रो माधव सरलाई म सुदीप महर्जनबाट चाहिँ मङ्गल बजारबाट नमस्कार। माधव सरलाई मेरो प्रश्न के छ भन्दाखेरि जुन चाहिँ पुरा कुम्भक र रेचकको प्रक्रिया छ त्यसको विधि विधानको बारेमा अलिकति स्पष्ट रूपमा त्यसको विधि बताइदिनु र प्रक्रिया बताइदिनु भयो भने त्यो अलि हामी जस्तो भर्खरको साधकहरूलाई केही लाभदायक हुन थियो कि भन्ने कुरा हो।
ए हवस्, धन्यवाद। मैले यहाँ त्यो प्राणायामको पूरक, कुम्भक र रेचकको जुन प्रक्रिया यहाँ भनेको थिएँ त्यो चाहिँ भूतशुद्धिको क्रममा आउने प्रक्रियाको कुरा गरेँ। र यो जस्तो पूरक भनेको आफ्नो शरीर श्वासलाई भित्र बाहिर भनौँ न बाहिरको प्राणवायुलाई भित्र भर्नु पूरक हो है। अब त्यसका लागि तपाईँले भनौँ न अब यो एउटा नाकको एउटा प्वाललाई थुनेर अर्को उसबाट चाहिँ श्वास तान्न सक्नुहुन्छ, तानेर चाहिँ त्यो गर्ने। र त्यो क्रममा जस्तो अब यहाँ मैले भूतशुद्धिको प्रसङ्ग भने हुनाले म त्यससँग जोडेर भन्छु। जस्तो तपाईँ श्वास तान्ने क्रममा यम बीज हो, त्यो यम बीज भनेको वायु बीज है, हावालाई बुझाउने यम हुन्छ, वायु बीज। त्यो वायु बीजको उच्चारण गर्दै जस्तो आफ्नो शरीर, अब यहाँ त्यो कल्पना गर्न सजिलो होस् भनेर त्यो भनिया हो, आफ्नो बायाँ कोखामा मानौँ न आफूभित्र भएको क्लेश, पञ्चक्लेश अथवा राग द्वेष इत्यादिले युक्त जुन पाप हो अथवा जुन मलिनता हो, त्यो मलिनता चाहिँ एउटा पिण्ड बनेर एउटा शरीर बनेर बसेको छ, कल्पना गर्ने है यो चाहिँ त्यो छ। त्यो चाहिँ एउटा, किनभने हामीले त्यो मल भन्ने बित्तिकै अथवा पाप भन्ने बित्तिकै कालो कल्पना गर्छौँ नि होइन, सेतो भने स्वच्छताको, अब अस्वच्छता के अरे चाहिँ प्रति कालो, त्यसैले कालो एउटा कुनै पिण्ड बनेको चाहिँ शरीरधारी एउटा पाप पुरुष छ, त्यो चाहिँ त्यो यम वायु बीज, वायुले शोषण गर्छ भनेको मतलब उसलाई चाहिँ सुकाउने काम गर्छ, त्यसैले त्यो सुक्दै गएको कल्पना गर्ने है, त्यो प्रसङ्गमा मैले त्यो भनेको थिएँ। अनि त्यसपछि तपाईँले फेरि त्यसलाई अब कुम्भक भन्नुको त्यो अब आफूले तानेको श्वासलाई रोक्नुहोस्, कुम्भक गर्नु, दुवै त्यो नाकका प्वाल र मुख थुनेर आफ्नो त्यो शरीरमा भित्र चाहिँ हावालाई, त्यो प्राणलाई रोक्नु, त्यो कुम्भक भयो। त्यो क्रममा चाहिँ रम बीज, रम भनेको अग्नि बीज हो, त्यो अग्निबीजको उच्चारण गर्दै त्यो पाप पुरुष चाहिँ आगोद्वारा डढेको कल्पना गर्ने। अनि त्यसपछि अब डढ्यो, भस्म भयो, अब फेरि अब रेचन, श्वास बाहिर छोड्ने क्रममा चाहिँ फेरि यम त्यो वायुबीज नै उच्चारण गरेर त्यो भस्म भएको शरीरलाई हावाले बाहिर चाहिँ शरीरबाट बाहिर निकालेको कल्पना गर्ने। र अनि अब जब पूरक, कुम्भक र रेचकको त्यो प्रक्रिया सिद्धिन्छ, त्यसपछि वम बीज उच्चारण गर्दै, वम भने जल बीज हो, त्यो बाहिर निस्केको खरानी भनौँ न, त्यो पाप पुरुष डढेर भस्म भएको खरानी चाहिँ अब जलले पानीले पखालेर चाहिँ धोएको कल्पना, मतलब पखालेको कल्पना गर्ने। र यस किसिमको कल्पना गरिसकेपछि अब आफू चाहिँ निर्मल बनेको अथवा आफू चाहिँ अब विभिन्न प्रकारको राग द्वेष इत्यादिबाट मुक्त बनेको त्यो चाहिँ कल्पना भयो। अब तपाईँले आफूलाई अब व्यवहारमा पनि त्यही किसिमले ल्याउनु पऱ्यो कि जस्तो अहिले हामीले जुन कल्पना गऱ्यौँ, जुन एउटा आफूभित्र भाव पैदा गऱ्यौँ कि म भित्र रहेको राग द्वेष अथवा सीमित सङ्कीर्ण अहम जस्ता यी भावहरू हुन्, त्यो भावले बनेको जुन एउटा पाप पुरुष हो, त्यो पाप पुरुष चाहिँ डढेर भस्म भएर अब त्यसलाई त्यो चाहिँ खरानी बनेर फेरि त्यो जलले पनि पखालेर चाहिँ बाहिर गइसक्यो, त्यसैले मेरो शरीर निर्मल बनेको छ भन्ने जुन कल्पना छ त्यसलाई अब व्यवहारमा पनि उतार्ने प्रयास गर्नु पर्यो होइन। र यसरी आफूलाई चाहिँ यस किसिमको अभ्यासद्वारा, निरन्तर अभ्यासद्वारा अनि दिव्य देह बन्न सक्छ। अनि जब त्यो शरीर चाहिँ अब शुद्ध बनिसकेपछि त्यो शुद्ध त बन्यो, तर अब त्यसलाई अब त्यसमा दैवी शक्ति त्यसलाई ल्याउनको लागि दैवी ऊर्जायुक्त बनाउनलाई के गर्ने भन्दा आफ्नो शरीरका विभिन्न अङ्गहरूमा देवताहरूको चाहिँ न्यास गर्ने। यो प्रक्रियामा का क्रममा मैले यो प्राणायामको कुरा गरेका थिएँ। त्यसैले अब यो अभ्यासको क्रममा त यहाँले जस्तो भनौँ न, अब मानौँ यो के भन्छ यो पिङ्गला नाडी अथवा यो दाहिने नाकको प्वाललाई थुनेर श्वास तान्न सक्नुहुन्छ, अब रोक्न सक्नुहुन्छ, यताबाट फेरि श्वास छोड्नु सक्छ, फेरि त्यसको प्रक्रिया फेरि उल्टो प्रक्रियाबाट फेरि श्वास तान्ने, यो चाहिँ अब कतिपल्ट गर्ने होइन। यस किसिमको अभ्यास गरेर यो श्वासलाई, यो प्राणायाम, अझ प्राणायाम चाहिँ खासमा के भन्दा प्राणलाई आयाम रोक्नु अथवा नियन्त्रण गर्नका लागि, जस्तो श्वासको जुन गति छ, जुन स्वाभाविक गति छ, त्यो गतिको अन्तराललाई बढाउनु है, त्यो बढाउनका लागि गरिने अभ्यास हो। भनेको मतलब सामान्यतया हामीले कति यो श्वास फेर्छौँ भन्दाखेरिमा दिनमा 24 घन्टा भन्ने छ, मतलब एउटा सामान्य व्यक्तिले, स्वस्थ व्यक्तिले 21,600 पटक फेर्छ भनेको अब त्यसलाई क्यालकुलेसन गर्नु हो भने एक मिनटमा 15 चोटि चाहिँ श्वास प्रश्वास हुन्छ। अब त्यसलाई तपाईँले त्यसको अन्तराललाई बढाउने हो। त्यसैले श्वास तान्दाखेरि बिस्तारै तान्ने अनि रोक्ने अनि छोड्ने, यो प्रक्रियाद्वारा हाम्रो जुन स्वाभाविक श्वासको गति हो त्यो चाहिँ अब के हुन्छ भन्दा ढिलो हुन थाल्छ, त्यसको अन्तराल बढ्छ। जति अन्तराल बढ्छ त्यति नै मान्छे स्वस्थ हुन्छ र उसको चाहिँ त्यसले चाहिँ मनको आवेगलाई कन्ट्रोल गर्छ भनिन्छ है। जस्तो हामी त्यो एउटा स्वयं सिद्ध नै छ अथवा हामी बुझ्छौँ कि जब हामी एउटा उत्तेजनामा हुन्छौँ अथवा अत्यन्त हर्षमा हुन्छौँ अथवा अत्यन्त दुःखमा हुन्छौँ, त्यतिखेर अत्यन्त थकानमा हुन्छौँ, तनावमा हुन्छौँ, तपाईँले कल्पना त्यो अनुभव गर्नुहोस् कि श्वासको गति बढिराखेको हुन्छ, छिटो छिटो श्वास फेरिराखेको हुन्छ है। जब श्वासको गति चाहिँ एकदम बिस्तारै श्वास फेरिन्छ, त्यसले मान्छेको मनको आवेगहरूलाई, संवेगहरूलाई चाहिँ नियन्त्रण गर्छ। त्यसैले प्राणायामको अभ्यास भनेको त्यो मनको आवेगलाई शान्त गर्नका लागि, मनमा आउने विभिन्न प्रकारको त्यो जुन संवेगहरू, त्यो संवेगमाथि नियन्त्रण गर्नका लागि नै प्राणायाम गर्ने हो। त्यसैले प्राणायामको मूल उद्देश्य के भन्दाखेरिमा प्राणको जुन नियमित गति हो, त्यो नियमित गतिलाई अब बिस्तारै गर्ने कि। जस्तो अब तपाईँ 15चोटि मिनटको एक मिनटमा 15चोटि श्वास फेर्नुहुन्थ्यो भने श्वास बिस्तारै श्वास फेर्ने, एकैछिन रोक्ने अनि बिस्तारै छोड्ने, यो अभ्यास गर्दै जानुभयो भने अब स्वाभाविक गति के बन्न थाल्छ भन्दा अब मिनटमा 12 चोटि, अब 10 चोटि, 8 चोटि यस्तो हुँदै जान्छ। जति श्वास कम फेर्यो त्यसले मनको आवेगलाई त कन्ट्रोल गर्छ गर्छ, आयु पनि बढ्छ भनिन्छ है। जस्तो उदाहरण दिउँ,
मैले यो गुरुलाई बुझ्न खोजेको चाहिँ यो तपाईँको जुन चाहिँ समयको अवधि छ, तपाईँको 16 8 64 छ, 16 8 32 छ होइन, अब तपाईँको 8 4 16 छ, तपाईँको 4 16 8 छ।
हजुर हजुर हजुर
अब यो अनुसार चाहिँ तपाईँको जुन चाहिँ हामीले मन्त्रहरू लिएको हुन्छौँ, त्यो मन्त्रलाई त्यसको मन्त्रको केही भाका केही प्रथम अक्षरलाई लिने, त्यो एकाक्षरी मन्त्र लिएर त्यसमा चाहिँ तपाईँको गर्नु भन्ने कुराहरू पनि छ।
ओहो
मैले चाहिँ माधव सरलाई चाहिँ यसको बारेमा चाहिँ केही अलिकति हल्का यसको बारेमा जानेको भए चाहिँ हुन्थ्यो भन्ने हो मेरो चाहिँ अलिकति।
हजुर हजुर मैले बुझेँ। यस्तो छ, जस्तो त्यो चाहिँ अब एकैचोटि तपाईँले अब 8 8 32 16 अथवा 16 64 32 को प्रक्रियामा जानुभयो भने त्यो सम्भव हुँदैन, किनभने त्यो टाइम धेरै लाग्छ नि त त्यसको लागि। त्यसैले त्यसको रेसियो चाहिँ के हो भन्दा तपाईँले जति जुन मात्रामा तपाईँ श्वास तान्नुहुन्छ त्यसको 4 गुणा चाहिँ कुम्भक गर्नुहोस्, रोक्नुहोस् होइन। अनि त्यसपछि जस्तो मानौँ तपाईँले कुनै मन्त्र भन्नुभयो, अब तपाईँ सङ्ख्या पनि भन्न सक्नुहुन्छ, त्यसमा केही छैन। त्यो तपाईँले ओमको उच्चारण अथवा तपाईँले आफ्नो कुनै इष्ट देवीको चाहिँ बीज मन्त्रको उच्चारण गर्दै जाँदाखेरिमा जस्तो मानौँ तपाईँले 8 चोटि बीज मन्त्रको उच्चारण गर्दै श्वास तान्नुभयो, अब कुम्भक तपाईँले के गर्नु पर्यो, त्यसको 4 गुणा होइन, अनि 32।
32।
अब रेचन गर्दाखेरिमा 8 दुना 16। अब त्यो एकैचोटि सुरुमा सम्भव भएन भने तपाईँले त्यसको अनुपात के गर्नु सक्नुहुन्छ भन्दा 4 16 8 पनि गर्न सक्नुहुन्छ। जब तपाईँ अभ्यासमा निष्णात भनौँ न त्यो प्रवीण बन्दै गइसकेपछि जब तपाईँको त्यो बढ्दै जान्छ त्यसपछि तपाईँ 16 64 32 पनि आउन सक्नुहुन्छ। त्यसैले सुरुमा त्यो अनुपात चाहिँ त्यो हो। अनुपात चाहिँ के भन्दा तपाईँ जति लामो मात्राले श्वास तान्नुहुन्छ त्यसको 4 गुणा रोक्नुहोस् अनि तानेको 2 गुणा चाहिँ टाइम छोड्नमा लगाउनुहोस् भन्ने अनुपात चाहिँ त्यो हो भन्न खोजेको।
हस् गुरु, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद माधव सर। अरू कुनै महानुभावहरूको आफ्नो कुनै प्रश्न छ भने राख्नु हुन अनुरोध छ। हरि उपाध्यायज्यूले हात उठाउनु भएको छ, आफ्नो कुरा राख्नुहोस्।
हजुर, सम्पूर्णमा प्रणाम। मेरो चाहिँ तन्त्र, मलाई चाहिँ तन्त्रको धेरै ज्ञान छैन। आज माधव सरको प्रवचनले अलिकति के के जिज्ञासाहरू थप जागृत गर्यो। तन्त्र भनेकै के हो, एउटा सामान्य मान्छेले तन्त्रलाई कसरी बुझ्ने र तन्त्र र योगमा समानता अथवा भिन्नता के हो? योग भन्नाले जुन अष्टाङ्ग योगको कुरा गर्छौँ हामी। हजुर, यही हो मेरो जिज्ञासा।
हजुर ठिक छ। तन्त्र भनेको अब यद्यपि यसका धेरै अर्थ हुन सक्छन्, म यसलाई ठ्याक्कै उसमा सामान्य उसमा बुझ्दा चाहिँ क्रिया योग हो अथवा विधि हो, क्रिया योग नै भनौँ न है, क्रियात्मक योग नै तन्त्र हो। अब तन्त्र र योगमा के फरक भन्दा पनि तन्त्र, अब यो तन्त्रमा तन्त्र भनौँ अथवा आगममा चारवटा कुरा मुख्य हुन्छन् है। त्रिपदार्थम चतुष्पादम महातन्त्र इति स्मृतम भन्छ। तन्त्रमा तीनटा पदार्थ भनौँ न, अब यद्यपि 36 पदार्थलाई तीनटामा अन्तर्भाव गरेर पति पशु पास तीनटा पदार्थको व्याख्या र अनि त्यसको चाहिँ चारवटा पाउ भनेको चाहिँ तन्त्रमा हुने के हो भन्दा ज्ञान, क्रिया, योग र चर्या। भनेपछि योग तन्त्रमा योग नपर्ने कुरै भएन है। अब त्यो योगका विभिन्न प्रक्रियाहरू, योगका विभिन्न त्यसमा हामी अब अहिले सानो उसमा छलफल गर्न सक्दैनौँ। तर अब तन्त्रमा ज्ञान पक्ष, सिद्धान्त पक्ष, त्यसपछि त्यसको क्रियात्मक त्यो सिद्धान्त, त्यो ज्ञान चाहिँ कर्मद्वारा अभिव्यक्त हुन्छ कि कर्मणि व्यज्यते प्रज्ञा हैन, कर्मबाट प्रज्ञा ज्ञानको चाहिँ अभिव्यक्ति हुन्छ। त्यसैले तपाईँले कुनै कुरा जान्नु भएको छ भने त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ अथवा क्रियात्मक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यो क्रियाका कुराहरू आउँछन्, त्यसपछि योगका कुराहरू आउँछन् हैन। योग भनेको त्यो उपाय अथवा त्यो परम तत्त्वसँग कसरी एकाकार गर्ने, त्यसका विधि उपायहरूका कुराहरू आउँछन् तन्त्रमा। अनि चर्या, चर्या भनेको चाहिँ तपाईँको आचरणका कुराहरू, के गर्नुहुने विधि निषेधका कुराहरू इत्यादि तन्त्रमा आउँछन्। त्यसैले तन्त्र भनेको योगदेखि भिन्न होइन अथवा तन्त्रमा योग छ। अब अष्टाङ्ग योग र तन्त्रमा के फरक भन्दा चाहिँ अब योग, अब अष्टाङ्ग योग पतञ्जलीले योगका 8वटा अङ्गहरूको कुरा गर्नुभयो। अब प्राय शैव शाक्त तन्त्रमा चाहिँ षडङ्ग योगको चर्चा आउँछ। तपाईँ सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुनिरहेको छु।
सुन्दै हुनुहुन्छ है?
हजुर।
षडङ्ग योगको कुरा आउँछ। षडङ्ग योगमा चाहिँ जस्तो यम नियम आसन, तन्त्रमा यम नियम आसनलाई छोडिएको छ है।
बिस्तारै
यम नियम आसनलाई छोडेर अनि माथि अब बाँकी रह्यो पाँचवटा, त्यो पाँचवटा अब प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, तर्क, समाधि,
ध्यान तर्क।
तर्कलाई जोडिएको छ त्यहाँ। यम नियम आसनलाई छोडियो भनेको अर्थ, छोड्नुको अर्थ त्यो चाहिँदैन भने होइन। त्यो भने चाहिँ के भने तन्त्र साधनामा अथवा तन्त्रका माध्यमबाट कुनै व्यक्ति साधनामा प्रविष्ट हुन्छ भने उसले यम नियम आसन उसले मा ऊ निष्णात भइसकेका हुन्छ अथवा ऊ यम नियम आसनमा गइसकेका हुन्छ। त्यो तहमा पुगिसकेको व्यक्ति नै तन्त्र साधनाका माध्यमबाट योगमा प्रविष्ट हुन्छ भन्ने हिसाबले यम नियम आसनलाई छोडेर तर्कलाई समावेश गरेर यसरी षडङ्ग योगको कुरा आउँछ। त्यसैले अष्टाङ्ग योग र तन्त्र योगमा फरक भनेको खालि यम नियम आसनलाई आसनको अङ्गको रूपमा वर्णन गरिएको छैन, तर यसको अर्थ यम नियम आसनलाई नमान्ने भन्ने होइन, किनभने तन्त्र साधनामा प्रविष्ट भइसकेको व्यक्ति स्वतः यम नियम आसनको अभ्यासमा निष्णात भइसकेको हुन्छ भन्ने अर्थ हो त्यो
हजुर, हस्, धन्यवाद।
है। हस्।
केही पढ्नु भएकै थिएन, फेल चाहिँ कसरी हुन्छ? त्यो नर्सिङको गभर्मेन्ट कलेजमा एक्जाम पढ्नु पर्छ, एन्ट्रेन्स एक्जाममा फेल हुनुभएको।
यो सामसुङ यो डिस्टर्ब भइरहेछ, सामसुङ के नाम छैन, कृपया केही भन्नु छ भने भन्नुहोस्।
गभर्मेन्ट गर्न आँटेका थियो त, गभर्मेन्ट कलेजमा, गुवाहाटी कलेजमा गर्न आँटेका थिए होला नर्सिङ। त्यसमा पस्नको लागि।
अरू कुनै महानुभावहरूलाई कुनै आफूलाई लागेको जिज्ञासा, सल्लाह, सुझाव? विक्रमजी आफ्नो कुरा राख्नुहोस्।
सम्पूर्णमा नमस्कार, म विक्रम थापा, अहिले बानियाटारमा छु। यहाँनिर आज कुरा गर्दाखेरि अहमको कुरा सरले प्रस्याइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई पनि लाग्दै थियो यो त अहमता पाल्नु भएन र हामी त के भन्छ ज्ञान जति जति बढ्यो त्यति त्यति अहम छोड्नुपर्छ, आफू केही होइन भन्नेतिर जानुपर्छ भन्ने बुझेको, त्यतातिर बुझाइएको हामीलाई। यहाँ त सम्पूर्ण कुरामा म छु, म नै शिव हुँ, मेरै आराधना मैले गर्ने हो भन्ने जस्तो कुरा बुझेँ मैले, त्यही नै भनेर भन्नुभयो सरले पछि पस्याउँदाखेरि। पहिलो चाहिँ यो जस्तो संसारमा चलेको चल्ती एकतिर छ, हामी चाहिँ अर्कोतिर गइरहेको छैनौँ र भन्ने मेरो एउटा जिज्ञासा भयो प्रश्न। अनि अर्को चाहिँ के भन्छ भने यो संसारमा चाहिँ there are strings, अनि स्ट्रिङहरू चाहिँ भाइब्रेट भइरहेको हुन्छ, आफ्नो फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेको हुन्छ। तिम्रो पनि एउटा फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सी म्याच भयो भने कोही मान्छे मनपर्छ, कोही मान्छे म्याच भएन भने मन पर्दैन। अनि तिम्रो त्यो भाइब्रेसन चाहिँ हुन्छ नि, कुनै पनि कुरा प्राप्तिको लागि अथवा होस्, अथवा कुनै पनि कुरा जान्नको लागि होस्, अथवा इच्छा शक्ति यति ठुलो बनाऊ कि त्यो ब्रह्माण्डले पुरा गरिदिनलाई सबै कुराहरू आफै मिलाओस्। The universe will conspire to give the award the things that you really want भनेर भन्छ के। यतापट्टि यो दुईटा कुराहरू हेर्दै गर्दाखेरि मलाई जान्न मन लागेको कुरा अगाडिको त क्लियर पार्ने होला, पछाडिको कतिको क्लियर भयो सरले यदि बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। यो दुईटा जस्तो हामी अब तन्त्रको कुरा गर्दै गर्दाखेरि दिव्य देहको निर्माण गर्दै गर्दाखेरि तन्त्रले यसरी भन्दैछ, विज्ञानले पनि इच्छा शक्तिको कुरा चाहिँ गर्छ डिफ्रेन्ट तरिकाले। यो दुईटा बिचमा मेल तपाईँहरूले कसरी देख्नुहुन्छ? अलिकति यदि बुझ्नु भएको छ अथवा कहीँ केही छ भने बुझाइदिनु होला। धन्यवाद सर।
धन्यवाद। अब तपाईँले जुन आधुनिक भाषामा भन्नुभयो ठ्याक्कै त्यही भाषा त तन्त्रमा पाइँदैन, तर यसको आशय के हो भने जे ब्रह्माण्डमा छ यो हाम्रो पिण्डमै छ, अथवा हामी आफू स्वयं ब्रह्माण्ड हौँ, होइन? किनभने हामीभित्र अनन्त करोडौँ त्यस्ता जीवहरूको संसार चलिराखेको छ, स्वयं ब्रह्माण्ड हौँ र यो ब्रह्माण्ड र हामीमा भिन्नता छैन। र हामी जस्तो तपाईँले फ्रिक्वेन्सीको कुरा गर्नुभयो कि अथवा त्यो भाइब्रेसनका कुराहरू, त्यो हो, त्यो आउँछ यी कुराहरू। त्यसैले आफ्नो इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिलाई विस्तार गर्ने। अब अहिले हामी चाहिँ के छौँ भन्दाखेरिमा हामीले आफूलाई कमजोर ठानेको हुनाले कमजोर भएको हो कि वास्तवमा कमजोर नठान्ने हो र मभित्र त्यो अनन्त सम्भावना छ अथवा मभित्र त्यो व्यापक शक्ति छ भन्ने कुरालाई चिन्तन गर्दै जाने हो भने पनि त्यो चिन्तन मतलब त्यसले इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिलाई विस्तार गर्छ, बढाउँछ भन्ने तन्त्रको मान्यता हो। त्यसैले आफूलाई सदैव सकारात्मक सोच आफूमा राख्ने र आफ्नो इच्छा शक्तिलाई पनि बढाउने र ब्रह्माण्डसँग त्यो केही कुराहरू आउँछ, जस्तो ब्रह्माण्डसँग माग्ने भन्छ तपाईँ, अब त्यो अब तपाईँलाई भन्नु त एउटा मेनिफेस्टेसनको कुराहरू अहिले आइराखेका छन् होइन, खुब आउँछन् नि, तपाईँ जे कल्पना गर्नुहुन्छ त्यो चाहिँ मेनिफेस्ट हुन्छ, त्यो चाहिँ प्राप्त हुन्छ भन्ने कुरो। त्यो के हो भन्दाखेरिमा तपाईँले जब जुन कुरा चाहिँ सोच्नुहुन्छ र अब त्यो ब्रह्माण्डसँग माग्नु भने अब के भन्दाखेरि आफू त्यहाँ चाहिँ त्यो ब्रह्माण्ड र म का बिचमा एउटा साम्य बोध गर्दै मैले चाहेको कुरा चाहिँ त्योसँग चाहिँ त्यो प्राप्त गर्ने त्यो लाल अभिलाषा भनौँ न, त्यो अब त्यसलाई तपाईँ त्यो जबरजस्ती लिन खोजेको भन्नुहोस् अथवा समर्पण, अब त्यो दुवै कुरा हुनसक्छ। एउटा चाहिँ समर्पणबाट पनि हुन्छ, अर्को चाहिँ त्यसलाई जबरजस्ती तानेर लिने भन्ने सेन्स पनि हुनसक्छ। त्यसरी चाहिँ आफूले आफ्नो त्यो इच्छा चाहिँ बाहिरी संसारमा चाहिँ अभिव्यक्त गर्यो भने त्यो तपाईँको जुन एउटा कल्पना हो अथवा तपाईँको जुन इच्छा हो त्यो त्यसको एउटा जुन तरङ्ग हुन्छ त्यो तरङ्ग चाहिँ त्यो बाहिरी बृहत ब्रह्माण्डको एउटा तरङ्गसँग चाहिँ जब मेल खान्छ अनि त्यसपछि अब त्यो म्याचिङ होइन, म्याच भएर चाहिँ अनि तपाईँमा त्यो चिज पुरा हुनका लागि एउटा वातावरण तयार हुन्छ भन्ने आउँछ। त्यसैले तन्त्रले चाहिँ के भन्छ, तिमी सदैव सकारात्मक सोच राख, किन हामी जे खोजौँ त्यही पाउने हो कि, त्यो भन्छ कि जे खोज्यौँ हामी त्यही पाउँछौँ। त्यसैले संसारलाई यदि दुःखमय नै देख्ने हो भने दुःखै पाइन्छ, होइन यहाँ त सुखै सुख छ भन्ने सोच्ने हो भने त्यो चिज त्यसै गरी प्राप्त हुँदै जान्छ। त्यसैले सकारात्मक सोचका साथ आफूलाई चाहिँ त्यस किसिमले मभित्र त्यो सम्भावना छ, म सबै कुरा मलाई प्राप्त छ अथवा त्यो ईश्वरले अथवा उसले मलाई त्यो दिइरहेका छन् अथवा प्राप्त होस् भन्ने यस किसिमको सकारात्मक भाव चाहिँ राख्नुपर्छ भन्छ। यिनै कुराहरू हुन्। अब यसलाई तपाईँले फेरि कसरी बुझ्नुभयो?
धन्यवाद विक्रमजीलाई पनि, माधव सरलाई पनि। अन्य महानुभावहरूको कुनै जिज्ञासा थप भएदेखि।
सर म केही कुरा राखौँ?
हुन्छ।
भन्नुहोस् त।
सर मैले सुरुमा एउटा कुरा गरेको थिएँ नि, हाम्रो लोकमा प्रचलित कुरा अनुसार त हामी जस्तो ब्रह्माण्डमा यो कुरा मलाई प्राप्त छ, म र ब्रह्माण्डमा फरक छैन भनेर भन्दै गर्दाखेरि हामी एकदमै घमण्डी व्यक्तित्वको रूपमा त आफूलाई प्रस्तुत गरिरहेका हुँदैनौँ। यसमा समाजले हामीलाई अलि भिन्न समाजमा आफूलाई त्यो कतिको एडजस्ट गर्न सकिन्छ सर, अप्ठ्यारो हुँदैन?
यस्तो हो, त्यसमा चाहिँ तपाईँको अब यो के हो भने अब यो चाहिँ बाहिर व्यक्त गर्ने विषय होइन नि त। जस्तो तपाईँले है म स्वयं देवता हुँ, म स्वयं शक्ति हुँ, ममा त्यो शक्ति छ भन्दै तपाईँले हिँड्ने विषय होइन कि यो। हाम्रो यो त्यही भएर त तन्त्र साधना चाहिँ रहस्य होइन, गोप्य भनेको कारण त्यो हो नि त। त्यसै त्यो भन्दै हिँड्नुभयो भने चाहिँ अब त्यसको त्यो संसारसँग त्यो तालमेल खाँदैन होइन, त्यहाँ विरोध हुनसक्छ। तपाईँ त्यो भित्र चिन्तन गर्ने विषय हो कि यो चाहिँ, मतलब त्यो भित्र चिन्तन गर्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ भने जस्तो म यो संसार र अथवा भनौँ न यो बृहत् ब्रह्माण्ड र ममा फरक छैन अथवा सर्वत्र म नै छु भनेपछि त त्यहाँ तपाईँले आफू र अर्कोमा भेद देख्नुहुन्न नि। नदेखेपछि आफूलाई जुन व्यवहार गर्नुहुन्छ त्यही व्यवहार अरूलाई पनि गर्नु पर्यो। तपाईँले चिन्तन मात्रै गरेर नि भएन, तपाईँले चिन्तन चाहिँ गर्नु तर त्यो साधना होइन, त्यो चाहिँ त्यो गलत भयो। त्यसैले जब तपाईँले अरूलाई पनि आफू देख्नुहुन्छ, त्यो भाव देख्नुहुन्छ भने त्यो भाव अनुसारको व्यवहार गर्दै जानुभयो भने त त्यहाँ कहाँ घमण्ड भन्ने चिज रहन्छ र? रहँदै रहँदैन।
धन्यवाद सर। सर अर्को एउटा जस्तो तन्त्र भित्र पनि योग छ र यो अष्टाङ्ग योगको कुरा गर्दाखेरि यम नियम आसन चाहिँ छोडिसके पछाडि बाँकी रहेका अरू के के परे सर यो अष्टयोगमा? मैले टिप्न छुटाएँ त्यही भएर।
अष्टाङ्ग योगमा के के पर्छ भन्नुहोस् त? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, होइन त? अब यम नियम आसनलाई छोड्नुहोस्, प्राणायाम प्रत्याहार धारणा ध्यान तर्क समाधि, तर्क जोड्नुहोस्, त्यति भएपछि षडङ्ग बन्छ।
हजुर
तिनटा छोड्दा पाँचवटा हुन्थ्यो, तर्क चाहिँ थपियो कि।
हजुर। सर अर्को एउटा जस्तो तन्त्रमा ज्ञान क्रिया योग चर्या यी चारटा भाग भए नि त सर तन्त्रका। अनि यसको अर्थ यी कुनै कुरा छुटाइसके पछाडि तन्त्र हुँदैन भन्ने नै हुन्छ नि होइन?
ज्ञान क्रिया योग र चर्या, यसका मतलब तन्त्र शास्त्रमा का प्रतिपाद्य विषय यी हुन्। ज्ञान भनेको त्यो सिद्धान्त पक्ष भयो, त्यो सिद्धान्तको अब एप्लाइड पक्ष भनौँ न होइन, एप्लाइड त्यो क्रियात्मक पक्ष क्रिया भयो। अनि योग त्योलाई त्यो अभ्यासको प्रक्रिया भनौँ न, अभ्यास नै योग भयो। अनि चर्या भनेको चाहिँ त्यसका लागि तपाईँले एउटा निश्चित विधि व्यवहार विधि निषेधका कुरा पनि आउँछन् त्यहाँ, आचरणका कुरा पनि आउँछन्, त्यो चाहिँ चर्या भयो। यी कुराहरू त्यसमा वर्णन हुन्छ। हजुर,
भनेको यी चार कुरा मिलाइसके पछाडि बल्ल तन्त्र बन्छ अथवा तन्त्र सम्पूर्ण रूपमा पूर्ण हुन्छ।
ओ तन्त्रको समग्र रूप चाहिँ यो हो। हजुर हो।
जस्तो यसमा कति मानिसहरूले चाहिँ मैले कस्तो देखेको छु भने म ज्ञान नितान्त ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्छु अथवा तन्त्र साधना गर्छु अथवा कर्मको मार्गबाट चाहिँ म तन्त्र साधना गर्छु अथवा योगको माध्यमबाट भन्ने मात्रै गरेको अथवा आचरण म आफूलाई ठिक गरेर विधि विधान विधिबाट चाहिँ तन्त्रको अभ्यास गर्छु भनेर भनेको पनि देखिएको छ। त्यो एउटा बाटोबाट मात्रै पनि हुन सक्छ कि यी चारैवटालाई सँगसँगै लानुपर्छ?
यो वास्तवमा यी चारैवटा चाहिँ सँगसँगै नै हुन्छन् भन्दा नि हुन्छ। जस्तो ज्ञान र क्रिया अलग हुने विषय होइन के। तपाईँको जस्तो तपाईँलाई ज्ञान त छ, तर तपाईँ त्यसको चाहिँ त्यसको क्रिया तपाईँले त्यो ज्ञान चाहिँ क्रियाको माध्यमबाट व्यक्त हुने हो नि त। क्रिया होइन, तपाईँमा ज्ञान छ भन्ने कुरा तपाईँ कसरी थाहा हुन्छ ल भन्नुहोस् त? कुनै व्यक्तिलाई तपाईँ यो मान्छे त बडो जान्ने रहेछ भन्नुभयो भने तपाईँले यो मान्छे जान्ने रहेछ भन्ने कुरा कहाँ थाहा पाउनुभयो? उसले गरेको कामबाट थाहा पाउनु भएको हो नि, होइन? भनेपछि त्यो ज्ञान क्रियाको माध्यमबाट व्यक्त भयो। ज्ञान र क्रिया अब त्यहाँ अलग भयो त? भएन। अब त्यो तपाईँको योग भनेको के त? त्यो ज्ञान र क्रियाभित्र पनि योग लुकेको छ के। योग भनेर जोड्ने कुरा हो नि। त्यो ज्ञान र क्रियालाई केले जोडिराखेको छ? तपाईँले आफूले जानेको कुरो क्रियात्मक रूपमा अभिव्यक्त गर्दा जुन अभ्यास तपाईँ गरिरहनु भएको छ त्यो नै योग हो वास्तवमा। योग कर्मसु कौशलम, कर्ममा योग हुन्छ, कर्ममा कुशलता नै योग हो। तपाईँले जुन काम आफूले जानेको कुरालाई कर्ममा बडो कुशलतापूर्वक व्यक्त गरिरहनु भएको छ त्यो नै योग हो। अब चर्या कहाँ छ भन्नुहुन्छ? चर्या भनेको चाहिँ तपाईँले गर्ने व्यवहार, तपाईँले गर्ने आचरण, तपाईँको आफ्नो, तपाईँले एउटा निश्चित केही त आफूलाई त नियममा त राख्नुहुन्छ नि त। नियममा राख्नु भनेको मतलब केही न केही हुन्छ कि त्यहाँ आफ्नो आचरण हुन्छ। तपाईँ आफ्नो, तपाईँ भन्नु तपाईँको हामी भन्छौँ है, यो मान्छेको व्यक्तित्व, तपाईँको आफ्नो व्यक्तित्व हुन्छ, हरेक व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ। उसको व्यक्तित्व उसको व्यवहार, उसको आचरणमा प्रदर्शित भइराखेका हुन्छ। त्यसैले यो चारैवटा चिज चाहिँ वास्तवमा अलग नभइकन त्यो अगाडि त्यो मतलब त्यसरी नै त्यो एकाअर्कासँग परिपूरक भएरै अगाडि बढिरहेको हुन्छ। त्यसैले कुनै पनि हामीले ज्ञान मात्रै त्यो ज्ञान मार्ग भन्ने मात्रै भन्ने हुँदैन, त्यो सम्भवै हुँदैन। तपाईँले कुनै कुरा जान्नुभयो, तपाईँलाई भनौँ न, तपाईँलाई ल भात पकाउन तपाईँले जान्नुभयो भात पकाउन यसो गर्नुपर्छ भन्नुभयो, त्यो तपाईँको त्यो चिन्तनले भात पाक्छ त? अब पाक्दैन नि। तपाईँ क्रियात्मक पक्षमा आउनु पर्यो होइन। अब क्रियात्मक पक्षमा आउनलाई पनि तपाईँले त्यहाँ त्यो काम गर्नलाई कुशलता प्रदर्शन गर्नु भएन भने तपाईँले पकाउने भात तपाईँले भनेअनुसार पाक्दैन। त्यहाँ पनि त्यो कुशलता चाहिन्छ नि, काम गर्ने कुशलता त्यहाँ चाहिन्छ। अनि त्यसको लागि पनि एउटा निश्चित तपाईँले व्यवहार, त्यो आचार, त्यो आचरण भनेको मतलब त्यसको त्यो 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 काम गर्दाको एउटा व्यवहारलाई तपाईँले त्यहाँ आफ्नो एउटा नियमअनुसार तपाईँले त्यहाँ सञ्चालन गरिरहेका हुनुहुन्छ। यी सबै कुराहरू मिलेरै जाने कुरा हो वास्तवमा। त्यो कुनै कुरा एकाङ्गी हुन सक्दैन, त्यो सम्भवै छैन। त्यो कसैले भन्छ भने त्यो एकदम त्यो गलत कुरा हो।
अब जिज्ञासा समाधान भयो होला हाम्रो विक्रमजीलाई। अरू कुनै महानुभावहरूको थप जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध छ। हामी कार्यक्रमको अन्ततिर आएका छौँ। अरू कुनै महानुभावहरूको जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध छ, नभए कतै देखिएन। माधव सर, अन्त्यमा हजुरले भनिसकेपछि छुटेको कुरा कुनै विषयवस्तु छ भने अन्तिममा राखिदिनु हुन अनुरोध छ।
हजुर धन्यवाद। जे होस् आज बडो रमाइलो छलफल भयो। विक्रमजी त्यसै गरी हरि उपाध्यायजीले कुराहरू राख्नुभयो, रमाइलो छलफल भयो। र अब यो यस किसिमको यो तन्त्र चर्चा परिवारले सञ्चालन गरेको यो तन्त्र चर्चा कार्यक्रममा यो जुन सहभागिता बढ्दो छ, त्यसै गरी जिज्ञासा बढ्दो छ र छलफलहरू यस किसिमले जुन भइरहेका छन् त्यो बडो सकारात्मक यसको पाटो रहिआएको छ। लामो समयदेखि हामी यसमा जोडिँदै आएका छौँ र अब आगामी दिनहरूमा पनि यस किसिमका चर्चा परिचर्चाहरूमा यहाँहरूको बडो सक्रिय सहभागिता हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आगामी कार्यक्रममा फेरि पनि यस्तो अवसरहरू मौका मिल्दाखेरि म फेरि यहाँहरूसँग हुनेछु। त्यसैले अब यो हाम्रो सानो बसाइमा, छोटो बसाइमा सबै जिज्ञासाहरू पुरा गर्न सम्भव हुँदैन। त्यसैले यहाँहरूले तन्त्रप्रति जुन जिज्ञासा राख्नुभएको छ, म आफू स्वयं तन्त्रको विद्यार्थी भएको हुँदा मेरो लागि यो बडो रुचिकर विषय हुनेछ। र यसलाई अब भनौँ न, अब अहिलेका युवाहरूलाई हामीले अलिकति अहिलेको भाषा उहाँहरूले बुझ्ने शैलीमा बुझाउनु पर्ने हुन्छ। त्यसमा म कति सफल भएँ या भइनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। र यस विषयमा थप जानकारी या यस विषयमा थप हामी फेरि छलफल गरौँ भन्ने यहाँहरूलाई लाग्छ भने म सदैव उपलब्ध हुन्छु। मलाई अफिसमा भनेको मेरो कार्य म क्याम्पस वाल्मीकि क्याम्पसमा पढाउँछु, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो हामी छलफल गरेर कुनै समय मिलाउन सक्छौँ अथवा हामी फेसबुक अथवा वाट्सएप इत्यादिका माध्यमबाट पनि जोडिएर हामी आफ्ना जिज्ञासाहरू शान्त गर्न सक्छौँ। जे होस्, यहाँहरूको जुन सहभागिता छ त्यसका लागि म पुनः धन्यवाद दिन चाहन्छु र अन्त्यमा यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। हस्, नमस्कार।
आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर यस प्रवचन श्रृङ्खलामा एक अध्याय थपेर तन्त्रचर्चा परिवारको गरिमा बढाउनु भएकोमा हार्दिक आभार तथा धन्यवाद। यो कार्यक्रममा सहभागिता बढ्या जस्तै अभ्यासको कार्यक्रम वा दीक्षाको कार्यक्रममा पनि सञ्चालन गर्न पर्ने आवश्यकता देखियो। यस्तो कार्यक्रम सञ्चालन गर्नको लागि माधव सरको सहयोग हुनेछ भन्ने आशा लिँदै सुदीप महर्जन, विक्रम थापा, हरि उपाध्याय, सचिन जङकार्की लगायत छलफलमा सक्रियतापूर्वक सहभागी हुनुभएका महानुभावहरू र अन्य सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद। कार्यक्रम सञ्चालनका क्रममा मैले कहीँ कतै अन्जानवश भुल हुन गएको भए क्षमा प्रार्थी भन्दै आजको यो 265औं श्रृङ्खला यही अन्त्य भएको घोषणा गर्दै आगामी हप्ता अर्कै विषय लिएर छलफलमा आउने बाचाका साथ म डाक्टर दयाराम श्रेष्ठ बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। नमस्कार, जोजोलप्पा।